होइन। यो चाहिँ कसको लागि भन्नु खोज्दाखेरि चाहिँ युथहरूको लागि, जुन चाहिँ अब अहिले युथहरू चाहिँ पढेको छ होइन, अब नपढेर अहिले भट्किरहेको छ, अब क्वालिफिकेसन छ भट्किरहेको छ होइन। यसो नि अहिलेको जमाना हामी जस्तो युथहरू अहिले बोलेन भने चाहिँ कहिले बोल्ने भन्ने खालको मात्रै के हो। मेनली कुरा चाहिँ यहाँ के छ भने चाहिँ जुन चाहिँ प्राइभेट कम्पनी आउँछ बाहिरबाट, अब सरकारले ल्याउँछ होइन, सायद कसले ल्याउँछ होइन, तर उहाँहरूले फर्स्टमा अब टाउनमा चाहिँ अब है के भन्छ यिनीहरूको के भन्नु एउटा लेखित एग्रिमेन्टमा चाहिँ के अब हुन्छ भने चाहिँ प्रायः जस्तो चाहिँ अब 80% अब होइन, प्रायः जस्तो चाहिँ 80-70% चाहिँ हामी तपाईँहरूकै अब गाउँको मान्छेहरू लोकलहरूलाई काम दिन्छौँ भनेर
एग्रिमेन्ट। नमस्कार है, हामी नयाँ बजार वार्ड नम्बर 5 का युवाहरू है। आज यो भिडियो गर्नुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि अस्तिदेखि हामीले यो विषयमा एउटा भिडियो बनाएर हालौँ होइन, कन्सर्न हाम्रो को हुनुहुन्छ उहाँहरूलाई हामी सोध्छौँ भनेर अब हामीले सोचिरहेको थियौँ है। र हाम्रो सिक्किमका है सम्माननीय मुख्यमन्त्री महोदयज्यूको नीति र सिद्धान्तलाई शिर उपर राखेर है पार्टीको बदनाम हुने काम होइन, पार्टीको नाम उच्च हुने काम हामी युवाहरूले गरिरहेका छौँ र आउने दिनहरूमा पनि गर्नेछौँ है। र हाम्रो नेताको जुन चाहिँ एउटा भिजन छ होइन, उहाँको जुन चाहिँ सपना छ आजको युवा मागी खाने होइन गरी खाने हुनुपर्छ भन्ने, र उहाँकै यो जुन चाहिँ स्लोगनलाई होइन हामीले अब हृदयमा लिएर एक दुईवटा टपिक हामी राख्नु चाहिरहेछ है। यो चाहिँ तपाईँहरूलाई अब अहिले मेन हामी भनिहाल्दैनौँ यो भिडियोमा चाहिँ के हो कसो हो भनेर है। तर अब जुन चाहिँ यो भिडियो आज सकेर तपाईँको 2-3 दिन बादमा चाहिँ हामी एउटा भिडियो बनाउँछौँ है, किन चाहिँ तपाईँहरूलाई अब हामीले अप्रोच गर्दैछौँ भन्ने कुरामा होइन। र आज चाहिँ यति मात्रै भन्नु छ है, हाम्रो 1 नम्बर वार्ड, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर है। 1 नम्बर वार्डमा जति पनि तपाईँहरू बेकारी युवा, बेकारी चेली है भएर बसिराख्नु भएको छ है। 1 नम्बरमा कतिजना बेकारी छ है, सम्पूर्णलाई समेट्ने, साथै 2 नम्बरमा कति बेकारी युवाहरू छ है सबैलाई समेट्ने, र 3 को पनि त्यसै गरेर, 4 को पनि त्यसै गरेर, 5 को पनि त्यसै गरेर जति पनि हाम्रो एनजेएमपीमा पढ्नुभएका सम्पूर्ण बेकारी युवा, बेकारी चेली है, पढेर बसेको, काम नपाएको होइन, कामदाम नभएको, परिवार ड्याममै छ तर काम नभएको होइन, सबैलाई हामी के रिक्वेस्ट गर्न चाहन्छौँ भने है, तपाईँहरूले ग्रुपबाट एकजनाले यो भिडियोमा नम्बर, आफ्नो मोबाइल नम्बर है, मोबाइल नम्बर साथै कमेन्टसँग तपाईँहरूले यो भिडियोमा हाल्नु सक्नुहुनेछ।
कमेन्ट गरेर।
त्यहाँदेखि हामी तपाईँहरूलाई हेरेर है को कसको छ हामी फोन टु फोन कन्ट्याक्ट गरेर है कहाँनिर भेट्नुपर्ने के विषय हो होइन, तपाईँहरूलाई हामी अर्को भिडियोबाट जानकारी दिनेछौँ।
खास एक्चुअली चाहिँ कुरा चाहिँ के भन्दा फर्स्ट अफ अल म के भन्न चाहन्छु भन्दाखेरि दाजु र मेरो अब इभन अब हाम्रो टिम छ एउटा होइन, युथ छ होइन, उहाँहरूले यो कुरा भन्नुभयो। अब अगाडिदेखि हामीले अब यो कुरा चाहिँ सोचिरहेको थियौँ होइन। त फर्स्ट अफ अल म के भन्छु भने यो एउटा कुन चाहिँ पनि एउटा पोलिटिकल आइडियाजहरू होइन, हामी अब कसैको अब पार्टी सार्टी राजनीतिपट्टि लागेको कुरा हामीले यहाँ गरेको छैनौँ के छैन होइन। यो चाहिँ कसको लागि भन्नु खोज्दाखेरि चाहिँ युथहरूको लागि, जुन चाहिँ अब अहिले युथहरू चाहिँ पढेको छ होइन, अब नपढेर अहिले भट्किरहेको छ, अब क्वालिफिकेसन छ भट्किरहेको छ होइन। यसो नि अहिलेको जमाना हामी जस्तो युथहरू अहिले बोलेन भने चाहिँ कहिले बोल्ने भन्ने खालको मात्रै के हुन्छ नि। तर हामी सल्लाह गऱ्यौँ होइन, हामी बोल्नुपर्छ दाजु होइन, दाजुले भाइ बोल्नुपर्छ होइन, किनभने यो हामीले कसैलाई विरोध गरेको होइन के होइन होइन। तर मेनली कुरा चाहिँ यहाँ के छ भने चाहिँ जुन चाहिँ प्राइभेट कम्पनी आउँछ बाहिरबाट, अब सरकारले ल्याउँछ होइन, सायद कसले ल्याउँछ होइन, तर उहाँहरूले फर्स्टमा अब टाउनमा चाहिँ अब है के भन्छ यिनीहरूको के भन्नु एउटा लेखित एग्रिमेन्टमा चाहिँ के अब हुन्छ भने चाहिँ प्रायः जस्तो चाहिँ अब 80% अब होइन, प्रायः जस्तो चाहिँ 80-70% चाहिँ हामी तपाईँहरूकै अब गाउँको मान्छेहरू लोकलहरूलाई काम दिन्छौँ भनेर पहिला यहाँ एउटा कम्पनी खोलिन्छ होइन, त्यस्तै एउटा उनीहरूले एउटा साइन गरेको हुन्छ।
एग्रिमेन्ट।
तर बादमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब फर्स्टमा एक दुईपल्ट हालेको जस्तो गर्छ नेपालीहरूलाई। मैले नेपाली मात्रै होइन, इभन सिक्किमको बिहारी होस् होइन, अगरवाल होस्, कैया होस् सबैलाई जो सिक्किमभित्र छ होइन, सिक्किमभित्रको मान्छेले त काम पाउनु पऱ्यो भन्ने मात्रै त्यो कम्पनीमा होइन। त्यही कारणले चाहिँ के हुँदैछ भन्दाखेरि बाहिरबाट बोलाउँछ होइन, टेक्निसियन पनि बाहिरबाट बोलाउँछ होइन, ड्राइभर पनि बाहिरबाट बोलाउँछ, भित्र प्याकेजिङमा पनि बाहिरबाट बोलाउँछ। अनि हाम्रो यो चाहिँ के गरिबस्ने होइन। हाम्रो माननीय अब पिएस गोले सरले अब पहिला अब कस्तो कम्ती स्यालेरी पाउँथ्यो होइन प्राइभेट उसमा, अहिले 15,000देखि सम्म चाहिँ पाउनै पर्छ भनेर एउटा कम्पलसरी गरिदिनु भएको छ, कति राम्रो कुरा गर्नुभएको छ। तर जो पनि अथोरिटीहरू छ यो प्राइभेट कम्पनीमा, उहाँहरूलाई चाहिँ यो क्वेसन छ कि मलाई के भन्छ, आउने दिनमा चाहिँ जुन चाहिँ युथहरू यहाँ भड्किरहेको छ होइन, त्यतिकै अनइम्प्लोय भएर बसिरहेको छ, यसको जिम्मा चाहिँ कसले लिने? पार्टीले त गरिदिरहेको छ, सरकारले चाहिँ सबै कुरो ठोक पढ्नु सर्नु हायर एजुकेसन सबै कुरो गरिदिरहेको छ होइन, तर कतिजना चाहिँ घरमा बसिरहेको छ, त्यो युवाको लागि चाहिँ के गरिपठाउने होइन? त्यही कारणले म चाहिँ जति पनि हाम्रो अथोरिटी छ होइन, हाम्रो सरकारमा छ होइन, सरकारमा जो पनि हुनुहुन्छ होइन, यस्तो कुराहरू मजाले अब होइन, सायद अब सरकारले यस्तो कुरा त हुन्छ पहिला हामीभन्दा अगाडि गरिसक्नु भएको हाम्रो अब अथोरिटीहरूले, तर पनि यस्तो एउटा रिमाइन्डर मात्रै हो होइन। आउने दिनमा चाहिँ अब युवाहरूलाई पनि हेरोस् होइन, अब सबैलाई हेरोस्, सबै काम गर्ने होस्। हाम्रो एचसिएम सरले भन्नुभएको छ सबै एकदम हाम्रो सिक्किममा सबैलाई काम सामपट्टि के इङ्गेज गराउने युथहरूलाई भन्नुभएको छ होइन। त्यही कारणले गर्दाखेरि एउटा अब ड्रग फ्री एउटा सोसाइटी पनि हुन्छ होइन। त्यही कारणले गर्दाखेरि काम चाहिँ हुनु पऱ्यो। प्राइभेट छ, कतिजना प्राइभेट कम्पनी आएको छ होइन, तर मलाई चाहिँ के लाग्छ भने यहाँको भन्दा बाहिरको मान्छेले उनीहरूले चाहिँ बेसी प्रायोरिटी दिँदैछ, इभन अब त्यहाँको मालिकहरूले होइन। त्यही कारणले म भन्न चाहन्छु हाम्रो युथहरूले चाहिँ पाओस्,
अब अहिले सुन्नुभयो भाइकोबाट। र एउटा के कुरा छ भन्दाखेरि नि, हामी एक भएर नि जतिवटा कम्पनी छ है जोरथाङमा, जोरथाङ वरिपरि जतिवटा कम्पनी छ है, सबै कम्पनीमा हामी जानेछौँ र त्यहाँ गएर हाम्रो लोकल प्योर लोकलहरू कतिजनाले काम पाएको छ है, हामी त्यो सबै हेर्नेछौँ। 80% काम दिन्छु भन्ने मान्छेले चाहिँ कति पर्सेन्ट चाहिँ हाम्रो लोकलले काम पाइरहेको छ र लोकलले काम गर्दैछ, त्यो सबै हामी चेक गर्छौँ है, छानबिन गर्छौँ हामी के हो कसो हो है।
छानबिन गर्छ
त्यही कारणले गर्दाखेरि तपाईँहरू जति पनि बेकारी समस्यासँग जुधिरहनु भएको छ है, तपाईँहरूले यहाँ नम्बर मुनि हालिदिनुहोस्, किनकि तपाईँहरूले अब हामीले सोच्दाखेरि पनि अब के हो भने एउटा भोलिको दिनमा फ्युचर सोचेर गरेको काम हो यो है। तपाईँ र मेरो लागि नहोला होइन, तपाईँ र मैले अहिले जुन चाहिँ हामीले गर्दैछौँ हाम्रो लागि नहोला, तर हाम्रो छोराछोरीको लागि हुन्छ, अवश्य हुन्छ है।
फ्युचरको लागि
त्यसोको लागि अब तपाईँहरूलाई यदि फ्युचर सम्बन्धित होइन राम्रो होस्, राम्रो भएर जाओस् भनेर चाहनुहुन्छ भने दया गरेर तपाईँहरूले ग्रुपबाट एकजनाले नम्बर छोडिदिनुहोस् है।
एकजुट पनि भएर बसिदिनुहोस् होइन, कन्ट्याक्ट गरिदिनुहोस् होइन। अब कन्ट्याक्ट यसो हामी तपाईँलाई ग्यारेन्टी चाहिँ दिँदैनौँ, तर हामी गएर चाहिँ त्यो ठाउँमा गएर चाहिँ तपाईँलाई काम लगाइदिइहाल्छ भने हामी ग्यारेन्टी यो कुरा त्यसको लागि भिडियो पनि होइन होइन। मेनली चाहिँ के भन्नु कोसिस गरेको भन्दाखेरि चाहिँ जुन चाहिँ सिस्टम अहिले प्राइभेट कम्पनीमा चलिरहेको छ होइन, जुन चाहिँ प्रायोरिटी पाउनु पर्ने होइन यहाँको मान्छेलाई होइन, त्यो प्रायोरिटी पाएको छैन होइन। त्यही हाम्रो मुद्दा त्यही हो होइन। तर यहाँ बेकारीहरू बसेको युथहरूलाई चाहिँ बरु एटलिस्ट प्राइभेट कम्पनीमा काम गरेर 15,000 मन्थली स्यालेरी पायो भने राम्रो हो भने कति दिन होइन मान्छेहरूले एउटा बाटो देख्छ, आफूले इङ्गेज हुने एउटा समय पाउँछ होइन, नराम्रो कुरातिर लाग्दैन होइन, नराम्रो नराम्रो कुराहरू गर्दैन, खाँदैन होइन, त्यसको लागि मात्रै हो।
होइन, यो भाइ प्याडलिङ पनि हराउँछ नि त, प्याडलिङ पनि हराउँछ।
हजुर, हराउँछ हराउँछ यस
कसरी भने अब भन्छ नि प्याडलिङ गर्नेले ड्रग्स बेचिरहेछ भनेर भन्छ होइन। अब तपाईँहरूले अलिकति बुझि पनि दिनुहोस् यसमा के हो, त्यो ड्रग्स बेच्ने बाउको हातमा न काम छ न केही छैन, नानीहरू 4-5 जना, बुढी 6-7 जना है, जोरथाङ जस्तोमा रेन्ट तिर्दै बस्नुपर्छ है। र उहाँहरूले त्यो बेचेन भने उहाँहरूको होइन फ्यामिली कसरी खाने, मजबुर।
मजबुरी, त्यो मजबुरी
तर कामहरू प्रोभाइड छ भने त उहाँहरूले त्यस्तो काम गर्दैन होला भन्ने हाम्रो चाहिँ अब सोचाइ छ है। अब तपाईँहरूले होइन आफ्नो आफ्नो नम्बर छोडिदिनुहोस्, हामी तपाईँहरूलाई कुन दिन हुन्छ है सबैलाई हामी फोन गरेर तपाईँहरू सबैसँग हामी भेट्नेछौँ होइन, सल्लाह लिनेछौँ। हामी मात्रै जान्छौँ भन्ने कुरा छैन, सम्पूर्ण तपाईँहरूको पनि हामीलाई समर्थन चाहिन्छ है। तपाईँ हामीहरू गएर के गर्नुपर्ने कसो गर्नुपर्ने है त्यो कामहरू गर्नुपर्ने छ भनेर अब यो सानो भिडियो हामीले हालिरहेका छौँ।
अरे हामी फेरि एभ्री अब यो हाम्रो उयो मात्रै होइन, बोली मात्रै होइन, हामी एभ्री कम्पनी जाने, इभन अब गान्तोक जति एरियामा तलपट्टि निकै छ, रम्फू होइन, बर्दाङहरू छ, सबै जाने। तर तपाईँहरूले साथ चाहिँ दिनु पऱ्यो यसमा फेरि यस्तो हो, किनभने तपाईँहरूको लागि हामी बोल्दैछ होइन, तपाईँको लागि हामी गर्दैछ होइन, र तपाईँहरूको साथ चाहिँ हुनु पऱ्यो होइन। अब अहिलेको युवाहरू स्पेसली जुन चाहिँ युवा पिँढीहरू छ होइन, यङ्स्टरहरू छ होइन, उहाँहरूले साथ दिनु पर्यो, किनभने यो काम राम्रोको लागि यो बाटो हामी बनाउँदैछौँ होइन, यो बाटोमा चाहिँ सँगै हिँड्नु पर्यो होइन। आउने दिनमा जुन चाहिँ लेगेसी छ, अब हाम्रो लेगेसी बस्छ बादसम्म होइन, उहाँको लागि सुविस्ता होस्। हाम्रो गोले साहबले अहिलेको लेगेसीको लागि, अहिलेको जेनेरेसनको लागि अब्बर राम्रो प्लेटफर्म दिनुभएको छ होइन। तर कति कुराहरू चाहिँ अब हुन्छ नि, हामीले गर्नु सक्ने कुराहरू, त्यो गर्न सक्ने कुरा चाहिँ अब हाम्रो क्षमतामा भएको कुरा चाहिँ हामी पनि गर्ने होइन, उहाँको नेतृत्वमा गर्ने होइन। आउने दिनमा सिक्किममा पनि अब होइन, अब भनौँ न सबै काम गर्ने रहेछ होइन, सबै अब इकोनोमिक ग्रोथ राम्रो भएछ होइन, प्रायः सबै काम गर्ने छ सिक्किममा मान्छेहरू भन्ने आउँछ होइन, बेकारी कोही छैन भने सुन्नुहोस् होइन। यस्तो कुरा चाहिँ अब पुगिहाल्ने वर्ल्डवाइड पुग्यो भने होइन, इभन इन्डिया होइन, अल ओभर स्टेटमा पुग्यो भने होइन, एउटा अब गुणगान कसको हुन्छ, गुणगान अब हाम्रो एसकेएम सरकारकै हुन्छ होइन।
सरकारको
सरकारले यति राम्रो बनाइसकेर हामी पनि सरकारको पनि अब सरकारलाई उचाल्नु लागि पनि हो हामी यो काम गरेको होइन, हाम्रो युथलाई पनि उचाल्नु लागि काम गरेको होइन, आफ्नो सिक्किमलाई पनि उचाल्नु लागि काम गरेको होइन त, त्यस्तै हो।
ठिकै हो। अन्त अब हाम्रो क्षेत्र विधायक श्रीमान मदन सेन्चुरी सर है, उहाँले जति सक्दो हुनुहुन्छ नि हामी यो जुमसालगारीमा गरिरहनु भएको छ। सानो सानो कामदेखि ठुल्ठुलो काम है उहाँले गरिदिनु भएको छ। एउटा दुखीलाई दबाईदेखि लिएर रासिन पानीदेखि लिएर होइन सबै ठुल्ठुलो कामदेखि लिएर अचम्म अचम्मको पनि गरिदिनुहुन्छ, रेन्टधरि तिर्दिनुहुन्छ है, उहाँले दोकानहरू खोलिदिनुहुन्छ, उहाँले गरिरहनु भएको छ।
दोकानहरू
र हामीले उहाँलाई न्याङ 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 गरिरहनु पनि हामीलाई माया लाग्छ हाम्रो क्षेत्र विधायक ज्यूलाई हेर्दा होइन। उहाँले कतिलाई चाहिँ गरिदियोस्, गरिरहनु भएको छ, स्टिल अझै गरिरहनु भएको छ होइन। त्यसै कारणले गर्दा चाहिँ उहाँलाई पनि हामी जनाएर होइन हामी यस्तो काम गर्दैछौँ सर भनेर उहाँलाई पनि हामी एकपल्ट जनाउनेछौँ। र तपाईँहरू सम्पूर्ण आइदिनुहोस् है। एक एकवटा कम्पनी, एक एकवटा इप्कादेखि लिएर यो एसइडब्लु एनटिपिसीदेखि लिएर डान्सदेखि लिएर जोरथाङमा विशाल मार्टदेखि लिएर होइन ठुल्ठुलो जति दोकानहरू छ सबैमा हामी चेक गर्छौँ कि हाम्रो लोकल कतिजना चाहिँ इन्भल्भ गरेको छ, कतिजनाले काम गरेको छ, कतिजनाले काम गरेको छैन भनेर हामी टोटल्ली घुम्नेवाला छौँ रेजिस्टर बनाएर। अन्त यदि छैन भने त्यहाँ के गर्नुपर्ने, कसो गर्नुपर्ने है तपाईँहरूसँग सल्लाह गरेर हामी त्यहाँ गर्नुपर्छ। किनकि एक एकवटा दोकानमै हाम्रो दाजुभाइहरूले काम गर्नु थाल्यो भने सायद 1 नम्बरदेखि लिएर 5 नम्बरसम्मको बेकारी समस्या हल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही कारणले गर्दाखेरि तपाईँहरूले साथ दिनुहोस् होइन। भोलिको दिनमा तपाईँहरूको फ्युचर होइन अब ब्राइट हुने हुन्छ। हाम्रो नानीहरूको टाइममा चाहिँ अब हामीले यसरी भिडियो बनाइरहनु पर्दैन, साथ दिइरहनु पर्दैन, त्यही फलो हुन्छ है। जति पनि बेकारी हुनुहुन्छ तपाईँले प्लिज दया गरेर नम्बर चाहिँ तपाईँले सेन्ड गरिदिनुहोस् भनेर यो भिडियो यहीँ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद।